नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक हिजोबाट सुरु। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, पार्टीलाई प्रचण्डको कब्जामा जानबाट रोक्न संसद विघटन जरुरी थियो। केपी ओलीको 18 पन्ने प्रतिवेदन, यो निर्वाचन सामान्य, नियमित र सहज हुने छैन। राजनीतिक प्रतिवेदनबाटै एमाले स्वीकार्यो एमसीसी। मोरङको लेटाङ घटनाका मुख्य कारक शिक्षक मनोज प्रसाद पौडेल 73 सालदेखि नै विद्यार्थीले उजुरी गरेको खुलासा। विद्यार्थीको भनाई, केटा र केटीप्रति फरक व्यवहार गर्थे। भारतमा बिजुलीको मूल्य बढ्दा नेपालमा आयातमा समस्या। कुलमानलाई अर्थमन्त्रीको फोन, उद्योगको लोडसेडिङ समाधान गर्न निर्देशन। दिगो पर्वतीय विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधन। कोरोनाले हिमाली देशहरूमा ठूलो आर्थिक मार परेको छ। देशभरका यातायात कार्यालयको सेवा अनिश्चितकालका लागि बन्द। संवैधानिक आयोगमा भएका नियुक्ति सम्बन्धी परेको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश। ओलीका अपराधहरू जनतामाझ लैजानुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। केपी ओली झुटो बोल्न माहिर छन्, उनले जे पनि भनिदिन सक्छन्। विश्वमा सबैभन्दा बढी प्रदूषित मुलुकको पहिलो सूचीमा बङ्गलादेश, प्रदूषित सहरमा भारतको राजधानी नयाँ दिल्ली, 10औं स्थानमा पर्यो नेपाल, काठमाडौँ छैटौं प्रदूषित सहर। जनजातिका मुद्दा समेट्न संविधान संशोधन गर्न तयार रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। कृषि मन्त्रीको स्वीकारोक्ति, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सन्तोषजनक काम गरेन। सलमान खानको कार्यक्रममा 30,000 दर्शक सहभागी गराउने लक्ष्य, टिकटको मूल्य 5,000 देखि 25,000 सम्म। सलमान खानलाई पर्यटन मन्त्री आलेको अफरै अफर, माउन्टेन फ्लाइटको सयरदेखि सगरमाथामा ब्रेकफास्ट गर्नेसम्म। मधेस प्रदेशमा एक महिनामा 610 सवारी दुर्घटना, 48 जनाको मृत्यु, 992 जना घाइते। 1 लाख म्यादी प्रहरीमा भर्ना खोलिएकोमा 3 दिनमा 1.5 लाखले दिए आवेदन। लगानी योग्य रकमको अभावले ठूला ब्याङ्कहरू समस्यामा, ब्याङ्कभन्दा सहज अवस्थामा फाइनेन्स कम्पनी। ओह्रालो लाग्यो सेयर बजार। सेयर बजार हिजो 20.34 अङ्कले घट्यो। बुद्धभूमि हाइड्रोका लगानीकर्ता निराश। हिजो नेपालमा थप 38 जनामा कोरोना सङ्क्रमण, 269 जना निको भएर फर्किए, मृत्यु हुनेको सङ्ख्या भने 0। कानुनी व्यवस्था विपरीत लगानीकर्तासँग बढी ब्याज असुल उपर गरेको अभियोगमा मल्ल एन्ड मल्ल ब्रोकरलाई 75,000 रुपियाँ जरिवाना। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई 50,000 जरिवाना। सर्वत्र दबावपछि बुधबारदेखि छात्रालाई विद्यालय जान दिने निर्णय गरेको तालिबान सरकारले अन्तत छात्रालाई विद्यालय जान दिने निर्णय गर्यो रद्द। चिनिया अधिकारीहरूमाथि लगाइएको प्रतिबन्ध नहटाए अमेरिकालाई पनि प्रतिबन्ध लगाउने चीनको चेतावनी। आगामी मार्च 25 गतेदेखि हुने एक दिवसीय सिरिज र T20 सिरिजका लागि नेपाली टोलीको घोषणा। ज्ञानेन्द्र, विनोद र शरद भेष्वाकर टिममा परेनन्। र जितपुर सिमरा गोल्ड कपको 12औं संस्करण सुरु हुँदै पहिलो खेलमा फ्रेन्ड्स र सुदूरपश्चिम भिड्ने। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ नेकपा एमालेको केन्द्रीय कमिटी बैठकलाई अध्यक्ष ओलीले गर्नुभएको सम्बोधनको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई प्रचण्डको कब्जामा पुग्नबाट जोगाउन पुस 5 गते संसद विघटन गर्न जरुरी रहेको बताउनु भएको छ। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रचण्डका मान्छे एमालेमा ल्याउने र उनको भाँडो रित्तिएपछि पार्टी एकता गर्न आउने बताएका छन्। घनश्याम भूषालले संसद विघटन गलत र पार्टी एकता एमालेकै पहलमा हुनुपर्ने धारणा राखिरहेका बेला ओलीको यस्तो जवाफ आएको हो। बैठकमा अध्यक्ष ओलीले भन्नुभयो, पुस 5 गते पार्टी जोगाउन संसद विघटन गर्नु जरुरी थियो। पार्टी कब्जा गर्ने षड्यन्त्र गरेपछि त्यो गर्नु जरुरी थियो। यति बेला वामपन्थी एकता होइन, पार्टी प्रवेश गर्नु पर्यो।
प्रचण्डका मान्छे अझै यतातिर लिएर आउनु पर्यो। प्रचण्डको भाँडो रित्तो भएपछि प्रचण्डले पार्टी एकता गर्छन्। बैठकमा अध्यक्ष ओलीले एमसीसी पास गर्छु भनेर कागज गर्ने, अर्कातिर कार्यकर्ता उफार्ने प्रचण्ड जस्तासँग एमाले वाम एकताको नाममा अर्को गल्ती नगर्ने बताउनुभयो। उहाँले जनयुद्ध लडेकाहरूलाई समेत धोका दिनेसँग यस्तो कुरामा अल्झिने हो भने पार्टी बलियो नहुने बताउनुभयो। घनश्याम भूषाल लगायतका नेताहरूलाई ओलीले भने, हामी विभिन्न झमेलामा अल्मलिएर हुँदैन, अब यत्तिकै डिबेटिङ सोसाइटी जस्तो गरेर हुँदैन। हाम्रो बहस भनेको नै परिवर्तनका लागि हो। हामी विचार, विधान र विधिमा आबद्ध छौँ। पार्टी विचार प्रतिकूल हुने गरी कुनै विचार हुँदैन। एक्लै हिँड्ने काम नगर्नु, त्यो ठिक तरिका होइन। आफ्नो लयमा होइन, पार्टीको लयमा सबै साथीहरू हिँड्नुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन सामान्य, नियमित र सहज नहुने बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष ओलीले जनादेश र परमादेश बीचको जनमत संग्रहका रूपमा आगामी निर्वाचन हुने बताउनु भएको छ। अध्यक्ष ओलीले प्रतिवेदनमा भन्नुभएको छ, यो निर्वाचन सामान्य, नियमित र सहज अवस्थामा हुँदैन। यो त जनादेश र परमादेश बीचको जनमत संग्रहका रूपमा हुँदैछ। उनले राष्ट्रिय स्वाभिमानका पक्षधर र बाह्य शक्तिका लागि कम्फर्टेबलहरूका बीचमा निर्वाचन हुने भन्दै राजनीतिक अस्थिरताका पक्षधर र स्थिरताका संवाहकहरू बीचको लडाईँको रूपमा पनि निर्वाचनलाई हेर्नुपर्ने बताउनुभयो। एमालेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा एमसीसीलाई स्वीकार्ने उल्लेख गरिएको छ। एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट अनुमोदन भइसकेको छ। अब राष्ट्रको हित प्रतिकूल नहुने गरी यसको कार्यान्वयन हुनुपर्छ। ओलीले प्रतिवेदनमा भन्नुभएको छ, पारित भइसकेको परियोजनाको बारेमा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुन्छ। यसअघि एमाले संसदबाट एमसीसी पारित हुँदा पक्ष विपक्षमा आफ्नो मत जाहेर नगरी बैठकमा अवरोध गरेको थियो। गत आइतबार मोरङको लेटाङमा एकजना प्रहरीको ज्यान जाने गरी भएको घटनाको मुख्य कारक एमपी सर अर्थात् मनोज प्रसाद पौडेल विरुद्ध 2073 सालदेखि नै विद्यार्थीले उजुरी गरेको पाइएको छ। पौडेलका विरुद्ध विद्यार्थीहरूले पहिलो पटक विगतको समयको समस्या फेरि दोहोऱ्याइएको बारे भन्ने विषयमा 2073 साल जेठ 23 गते शिक्षा विकास मावि लेटाङका प्रधानाध्यापकलाई उजुरी दिएका थिए। त्यतिबेलै उक्त निवेदन विद्यालय व्यवस्थापन समितिको बैठक शिक्षक बैठकमा पेश गर्ने तोक आदेश प्रधानाध्यापकले दिएको देखिन्छ। उपयुक्त सम्बन्धमा यसै विद्यालयमा पढाउँदै आइरहनु भएको शिक्षक मनोज पौडेलज्यूको विगतको समयमा भएको गल्ती फेरि दोहोऱ्याइएको जानकारी हजुर सामु पेश गर्दछु। उक्त समस्यालाई बुझी त्यही अनुसार आफ्नो विचार राखिदिई न्याय नपाएका विद्यार्थीलाई न्याय दिलाइदिनु हुन विनम्र साथ अनुरोध गर्दछु। विद्यार्थीले त्यसबेला प्रधानाध्यापक दिल्लीराम ओझालाई दिएको पत्रमा उल्लेख छ। सोही पत्रको विषयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर श्रेष्ठ तथा प्रधानाध्यापक सहित शिक्षक र विद्यार्थी समक्ष आरोपित शिक्षक पौडेलले आउने दिनमा गल्ती नगर्ने भनी कागज समेत गरेका छन्। यसअघि पनि उक्त घटना दोहोऱ्याइएको भनी विद्यार्थीले 2073 जेठमै उजुरी दिएको घटना विवरण स्कुलमा फाइल बनेर बसेको छ। निवेदन हुनु अगाडिदेखि नै शिक्षक पौडेलले छात्राहरूलाई यौन दुर्व्यवहार गर्ने गरेको निवेदनको भाषाले बताउँछ। निवेदन दिने र यौन दुर्व्यवहारको शिकार हुने छात्राहरूमा कक्षा 4 देखि कक्षा 7 सम्मका छन्। गत चैत 4 गते पनि शिक्षक पौडेलले कक्षा 7 मा अध्ययन गर्ने एक छात्राको घरमा होली खेल्ने न्युले पुगेका थिए। उपयुक्त सम्बन्धमा मिति 2078 12 महिना 3 गतेका दिन मलाई मेरो सरले मेरो घरमा धेरै पटक आएर ममाथि नराम्रो दृष्टिले हेर्नुभयो। गत 4 गते शुक्रबारको दिन मेरो घरमा कोही नभएको बेला पानी खाने न्यु पारेर किचनमा पसेर ममाथि हातपात गर्नुभयो। मलाई मात्र नभएर मेरो कक्षाको सम्पूर्ण विद्यार्थीहरूलाई समेत नराम्रो दृष्टिले हेर्नुहुन्छ। त्यसैले हामीलाई न्याय चाहियो। हामी सहेर बस्ने छैनौँ। ती छात्राले प्रधानाध्यापक दीपक प्रसाद मिश्रलाई दिएको निवेदनमा उल्लेख छ। सोही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अनुसार पनि शिक्षक मनोज पौडेलले छोरा मान्छेलाई र छोरी मान्छेलाई गर्ने व्यवहार फरक हुने गरेको छ। पीडित विद्यार्थीहरूका अनुसार पनि शिक्षक मनोज पौडेलले अन्य छात्राहरूलाई पनि त्यस खालको दुर्व्यवहार गर्ने गरेको बताइन्। मुख्य दोषी शिक्षक पौडेल नै रहेको विद्यालयका प्रधानाध्यापक मिश्रको भनाइ छ। हामी त विद्यार्थीले कम्प्लेन गरेपछिका फाइल नै बनाएर राखेका छौँ। विद्यालय नमुना बनाउने गरी काम भइरहेको छ। यस खालका घटना हुनुहुँदैन भनेर हामीले मनोज सरलाई खुब सम्झायौँ। उहाँले भन्नुभयो, त्यस दिन त कारवाहीको दायरामा ल्याउने तयारी स्वरूप छलफल भएको थियो। एक्कासी नसोचेको परिणाम निस्कियो।
रुस युक्रेन बीच जारी युद्धको असरका कारणले मूल्य बढ्दा भारतबाट बिजुली आयातमा समस्या भएको छ। भारतबाट दैनिक 350 देखि 400 मेगावाट बिजुली किन्दै आएको नेपाललाई मूल्य अत्याधिक बढ्दा आयातमा समस्या परेको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भारतमा बिजुलीको मूल्य बढ्दा आपूर्तिमा समस्या भएको जानकारी दिनुभयो। उहाँले हिजो रातिदेखि अचानक बिजुलीको मूल्य बढ्दा नेपालतर्फ आपूर्तिको समस्या भइरहेको बताएका हुन्। भारतको छिमेकी राज्य बिहारमा सञ्चालित पावर प्लान्टमा समस्या आएर अवरुद्ध भएपछि मूल्य बढेको हो। उहाँले भन्नुभयो, अहिले उताको समस्या समाधान भइसकेको छ। आजबाट आयात सामान्य हुने अपेक्षा हाम्रो छ। रुस युक्रेन बीचको जारी युद्धका कारण भारतमा बिजुलीको मूल्य अत्याधिक महँगिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 महामारीले हिमाली देशहरूमा सबैभन्दा बढी आर्थिक मार परेको बताउनु भएको छ। उहाँले हिमाली देशको अर्थतन्त्र पुनःप्राप्तिका लागि अन्तर्राष्ट्रिय समुदायको थप सहयोग र समर्थन आवश्यक रहेको बताउनुभयो। बुधबार काठमाडौँको चन्द्रागिरीमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको सन्दर्भमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले पर्वतीय स्रोतहरूको संरक्षण र दिगो उपयोगको महत्त्वबारे जनचेतना फैलाउन आवश्यक रहेको बताउनुभयो। कोभिड-19 महामारीले कसैलाई पनि छाडेको छैन, तर यसले हिमाली देशहरूको अर्थतन्त्रमा ठूलो मार परेको छ, किनकि पर्यटन उद्योग गम्भीर रूपमा अवरुद्ध भएको छ। प्रधानमन्त्री देउवाले भन्नुभयो, गुमेको अर्थतन्त्र पुनःप्राप्तिका लागि अन्तर्राष्ट्रिय समुदायको थप सहयोग र समर्थन आवश्यक छ। रोजगारीका अवसरहरू सिर्जना गर्न र दिगो पूर्वाधारहरूको विकास सुनिश्चित गर्न आवश्यक रहेको छ। देशभरका यातायात व्यवस्था कार्यालयहरूको सेवा अनिश्चितकालसम्म बन्द हुने भएको छ। विभागका सर्भरहरूमा विद्युतीय समस्या देखिएको र सो समस्या समाधान गर्न हिजो 5 बजेदेखि उक्त समस्या समाधान नभएसम्मका लागि सेवा बन्द गर्न लागि हो। यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भूषालले समस्या समाधान नभएसम्मका लागि यातायात कार्यालयहरूबाट प्रदान गरिने सबै समस्या अवरुद्ध हुने जानकारी दिनुभयो। विभागले सेवाग्राहीलाई हुन जाने असुविधाप्रति क्षमा याचना गरेको छ। यातायातको सर्भरमा पटक पटक समस्या हुँदै आएको सन्दर्भमा विभागले पछिल्लो यो निर्णय गरेको हो। संवैधानिक आयोगहरूमा भएका नियुक्ति सम्बन्धी परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश गरेको छ। बुधबार बसेको संवैधानिक इजलासले सो आदेश गरेको हो। तत्कालीन केपी शर्मा ओलीले विभिन्न आयोगका प्रमुख तथा पदाधिकारी नियुक्त गरेको थियो। उक्त नियुक्ति बदरको माग गर्दै रिट परेको थियो। त्यस्तै अधिवक्ताद्वय गणेश रेग्मी र दीपक विक्रम मिश्रको रिट खारेज भएको छ। उनीहरूले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास गठन हुन नसक्ने भन्दै रिट दायर गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओलीका अपराधहरू जनतामा लैजानुपर्ने बताउनु भएको छ। काठमाडौँमा बुधबार भएको पार्टीको बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकमा बोल्दै अध्यक्ष नेपालले ओलीका अपराधहरूलाई जम्मा गरेर जनता समक्ष लैजानुपर्ने बताउनु भएको हो। केपी ओलीका अपराधहरू के के हुन्, जति छन् त्यो तयार गरेर हामीले जनताको माझमा लैजानुपर्छ। भ्रष्टाचार, राष्ट्रघात, जनविरोधी काम, अनुचित कामसँग जोडिएका कम्युनिस्टहरूको आचरणसँग मेल नखाने, आदर्शसँग मेल नखाने त्यस्ता खालका कामहरूको भण्डाफोर गर्दै जनतामा जानुपर्छ। उहाँले बैठकको क्रममा केपी ओलीलाई झुटो बोल्न माहिर रहेको, जे पनि भनिदिन सक्ने चित्रित गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, एउटा कुरा त हामीले बुझेका छौँ, केपी ओली झुट बोल्न माहिर छन्, उनले जे पनि भनिदिन सक्छन्। अध्यक्ष नेपालले ओलीलाई विदेशीको आड रहेको आरोप समेत लगाउनुभयो। वायु प्रदूषणमा नेपाल विश्वको 10औं प्रदूषित मुलुकमा परेको छ भने राजधानी काठमाडौँ छैटौं प्रदूषित सहर बनेको छ। गत सोमबार प्रकाशित वर्ल्ड एयर क्वालिटी रिपोर्टमा नेपालको औसत एयर क्वालिटी इन्डेक्स AQI 46 थियो। यो WHO को मापदण्डभन्दा 9 गुणाले बढी हो। त्यस्तै काठमाडौँको औसत एयर क्वालिटी इन्डेक्स 50.9 रहेको रिपोर्टमा उल्लेख छ। यो विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा 10 गुणाले बढी हो। WHO को मापदण्ड अनुसार हावामा PM 2.5 को मात्रा प्रति घनमिटरमा 5 माइक्रोग्राम वा सोभन्दा कम हुनुपर्छ। स्विजरल्यान्ड स्थित एयर क्वालिटी टेक्नोलोजी कम्पनीले हरेक वर्ष विश्वभरको हावाको क्वालिटी रिपोर्ट निकाल्दै आएको छ। सन् 2020 को रिपोर्टमा नेपाल 12औं स्थानमा थियो। रिपोर्टमा नेपालको औसत एयर क्वालिटी इन्डेक्स 39.2 थियो। रिपोर्ट अनुसार सबैभन्दा बढी प्रदूषित मुलुकको पहिलो सूचीमा बङ्गलादेश छ भने प्रदूषित सहरमा भारतको राजधानी नयाँ दिल्ली रहेको छ। प्रतिवेदन विश्वका 117 मुलुकका विभिन्न 6475 सहरबाट प्राप्त तथ्याङ्कलाई आधार मानी तयार गरिएको हो।
गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा आदिवासी जनजातिका मुद्दा स्थापित गर्न सरकार संविधान संशोधन गर्न तयार रहेको बताउनु भएको छ। त्यसका लागि उहाँले जनजाति समुदायका नेतासँग संवाद गर्ने तयारी रहेको बताउनु भएको छ। तपाईहरूका हक अधिकार स्थापित गर्न नेपाली काङ्ग्रेसको सरकार संविधान संशोधन गर्न तयार छ। अरू दलहरूबाट पनि यो प्रतिबद्धता आउनुपर्छ, गृहमन्त्री खाँडले भन्नुभयो। तर मन्त्री खाँडले जनजाति समुदायका कुन मुद्दा सम्बोधन गर्ने भन्ने बारे स्पष्ट पार्नु भएन। कावासोतीमा बुधबार 420 प्रतिनिधि र पर्यवेक्षक सहभागी रहेको नेपाल आदिवासी जनजाति महासंघको दुई दिने केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री खाँडले यस्तो प्रतिक्रिया दिनुभएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सोचे जस्तो कार्य नगरेको बताउनु भएको छ। नेपाल हर्टिकल्चर सोसाइटीले बुधबारदेखि सुरु गरेको 13औं बागवानी गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री यादवले प्रधानमन्त्रीको नामबाट सञ्चालनमा आएको प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले किसानको लागि के कति काम गरेको छ समीक्षा हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री आधुनिकीकरण परियोजनासँग प्रधानमन्त्रीको नाम जोडिएको छ, जसबाट जनताले कति फाइदा लिए, किसानले कति फाइदा लिए त्यसको बारेमा समीक्षा गर्नुपर्छ। परियोजनाले सोचे जस्तो प्रगति गर्न नसकेको बताउँदै उहाँले प्रधानमन्त्रीको नाममा खोलिएको परियोजना भएको हुनाले त्यसको प्रतिष्ठाको पनि ख्याल गर्नुपर्ने बताउनुभयो। बलिउड अभिनेता सलमान खानको काठमाडौँमा तय भएको कार्यक्रममा 30,000 दर्शक सहभागी हुने अपेक्षा आयोजकले गरेको छ। आगामी जेठ 14 गते दशरथ रङ्गशालामा सलमानको उपस्थितिमा कार्यक्रम गर्न लागि बुधबार आयोजित पत्रकार सम्मेलनमा आयोजक ओडिसीले जानकारी दियो। कार्यक्रमका लागि 4 थरीको टिकट बिक्री गर्ने जानकारी दिइएको छ, जसअनुसार 5,000, 10,000, 15,000 र 25,000 दरको टिकट बिक्री हुनेछन्। यो टिकट चाँडै नै स्वदेश तथा विदेशका दर्शकले सहजताका लागि डिजिटल वालेट मार्फत बिक्री खुल्ला गरिनेछ। कार्यक्रममा बलिउड कलाकार खान अघि नेपाली कलाकारको लाइनअप प्रस्तुति रहनेछ। एक दर्जन हाराहारीका नेपाली कलाकारको करिब 1.5 घण्टा प्रस्तुति रहनेछ। त्यसपछि सलमान खान सहितका बलिउड कलाकारको प्रस्तुति रहनेछ। यस्तै कार्यक्रम 2074 सालमै गर्न खोजिए पनि कोरोनाका कारण नसकिएको भन्दै आयोजकले पुनः दर्शकको चाहनालाई पूरा गर्न लागि परेको पत्रकार सम्मेलनमा वितरण गरिएको प्रेस नोटमा उल्लेख गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले र बलिउड अभिनेता सलमान खानबीच भर्चुअल संवाद भएको छ। जेठ 14 गते आयोजना हुने दबाङ टुरका लागि मन्त्री आले र अभिनेता खानबीच संवाद भएको हो। मन्त्री आलेले अभिनेता खानलाई माउन्टेन फ्लाइट मार्फत हवाई सैर गराउने प्रस्ताव गरेका थिए। तपाईको समय मिल्छ भने म माउन्टेन फ्लाइट मार्फत सगरमाथाको सैर गराउन चाहन्छु। सगरमाथा ब्रेकफास्टका लागि लोकप्रिय पनि छ, उहाँले संवादका क्रममा भन्नुभयो। मन्त्री आलेको प्रस्तावमा सलमान खानले सहमति जनाएका थिए। मन्त्री आलेले कोभिडपछि नेपाल पूर्ण रूपले खुल्ला भइसकेको र पर्यटनको प्रचुर सम्भावना रहेको भन्दै अभिनेता खानलाई सर्वोच्च शिखर सगरमाथा चढ्नका लागि प्रस्ताव समेत गर्नुभएको थियो। मन्त्री आलेले नेपाली जनता र आफू पनि अभिनेता खानको ठूलो फ्यान भएको बताउनुभयो। उहाँले सलमान खानलाई मैंने प्यार किया, तेरे नाम जस्ता फिल्म हेरेको स्मरण समेत गराउनु भएको थियो। मैले तपाईँ अभिनीत मैंने प्यार किया हेरेको छु, त्यति बेला म मुम्बईमै थिएँ। तेरे नाम पनि धेरै राम्रो फिल्म थियो, उहाँले भन्नुभएको छ। जवाफमा सलमानले धन्यवाद दिएका थिए। उनले आफू पनि नेपालमा पहिलोपटक फिल्म बुलन्दको सुटिङका क्रममा आएको स्मरण गराएका थिए, तर फिल्म रिलिज हुन नसकेको उनले बताएका थिए। दबाङ टुर पनि विभिन्न कारणले स्थगित हुन पुग्दा आफू दुखित भएको सलमानले बताएका थिए। दबाङ टुर मार्फत नेपाल आउन चाहे पनि विभिन्न कारणले स्थगित हुन पुगेको थियो। आशा गरौं यस पटक नेपालीलाई मनोरञ्जन प्रदान गर्न सकौं, उनले भनेका छन्। मन्त्री आलेले नेपालमा सबैजनाले खोप लिइसकेकाले ढुक्क हुन सलमानलाई आग्रह गरेका थिए। उनले बरु भारतमा के छ भन्दै सलमानसँग बुझ्ने प्रयास गरेका थिए। भारतमा पनि खोप लिने क्रम जारी छ, धेरैले त लिइसकेका छन्, तर कोभिडका कारण धेरैको बिचल्ली भएको छ, धेरैले परिवार गुमाएका छन्, जवाफमा सलमानले भनेका छन्। मन्त्री आलेले नेपालमा आएर फिल्मको सुटिङ गर्न समेत सलमानलाई आग्रह गरेका थिए। म चाहन्छु तपाईँका फिल्म र सोहरू नेपालमा पनि सुटिङ गरियोस्, मन्त्री आलेले भने। जवाफमा सलमान खानले भनेका थिए, अवश्य पनि आउनेछु, फिल्मको माग र कथावस्तु अनुकूल मिलाएर पक्कै पनि नेपाल आउनेछु। सलमानले आफ्नो आउँदै गरेको फिल्म टाइगर 3 बारे जानकारी दिए। मन्त्री आलेले टाइगर 3 आफूले पनि हेर्ने र सबै नेपालीले पनि हेर्ने आश्वासन दिनुभएको थियो।
मध्य प्रदेशमा एक महिनाको अवधिमा 610वटा सवारी साधन दुर्घटनामा परेका छन्। फागुन महिनामा मात्रै प्रदेशको 8वटा जिल्लामा गरी 610वटा सवारी दुर्घटना भएको मध्य प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैयाले जनाएको छ। सो अवधिमा दुर्घटनामा परी 48 जनाको मृत्यु भएको छ भने 992 जना घाइते भएका छन्। दुर्घटनामा महोत्तरीमा सबैभन्दा बढी 9 जनाले ज्यान गुमाएका छन्। धनुषा, सिराहा, रौतहटमा 7-7 जनाको मृत्यु भएको हो। त्यस्तै बारामा 5, सप्तरीमा 4 र पर्सामा 1 जनाको मृत्यु भएको मध्य प्रदेश ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी बन्न 3 दिनमा 1.5 लाख जनाले आवेदन दिएका छन्। देशभरका 77वटा जिल्ला प्रहरी कार्यालय मार्फत आइतबार, सोमबार र मङ्गलबार मात्रै 1,39,759 जनाले दरखास्त दिएको केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले जानकारी दिनुभयो। पहिलो दिन आइतबार 30,299, सोमबार 52,299 र मङ्गलबार 57,161 जनाले आवेदन दिएको उहाँले बताउनुभयो। प्रहरीले 1 लाख म्यादी प्रहरीका लागि दरखास्त दिन माग गरेको छ। एक सातासम्म म्यादी प्रहरी बन्न आवेदन दिन सकिनेछ। लगानी योग्य रकमको अभावले ठूला ब्याङ्कहरू निकै समस्यामा छन्। औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो नै सीमाभन्दा माथि पुगिसकेको छ। ठूला ब्याङ्कहरूमा तरलताको समस्या विकराल बन्दै जाँदा फाइनान्स कम्पनीहरू भने तुलनात्मक हिसाबले सुरक्षित देखिएका छन्। नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत पाएका फाइनान्स कम्पनीहरूको औसत सिडी रेसियो अहिले पनि तोकिएको सीमाभित्रै रहेको वित्त कम्पनी सङ्घका अध्यक्ष सरोज राज तुलाधरले जानकारी दिनुभयो। केही केही फाइनान्स कम्पनीहरू समस्याग्रस्त संस्थाको सूचीमा परेर उठेका तथ्याङ्कहरू छन्। ती संस्थाहरूको पुँजी धेरै भए पनि निक्षेप ल्याउन सकेका छैनन्, जसको असर त्यस्ता संस्थाहरूको सिडी रेसियो तोकिएको सीमाभन्दा धेरै माथि पुगेको छ। समस्याग्रस्त सूचीमा नपरेका संस्थाहरूमा धेरै सहज छ। हामी कम्फर्टेबल अवस्थामा नै छौँ। गुडविल फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत समेत रहनुभएका तुलाधरले भन्नुभयो, मेरै संस्था गुडविलको कुरा गर्ने हो भने 3 दिन अगाडिसम्म 86% सिडी रेसियो छ, 90% नै पुगेको छैन। अहिले देखिएको समस्या भने ब्याङ्कहरूको मात्रै रहेको उहाँको भनाइ छ। ब्याङ्कमा समस्या देखिनुको कारण पनि ब्याङ्कहरूकै कमजोरी रहेको उहाँको भनाइ थियो। ब्याङ्कहरूले मनपरी ढङ्गले कर्जा दिएका कारण पनि समस्या धेरै देखिएको उहाँको बुझाइ छ। बुधबार नेपालको सेयर बजार 30.34 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक दोहोरो अङ्कले घट्दै 2630.36मा झरेको छ। 2,04,36,52,547 रुपियाँमा 39,85,574 किता सेयर कारोबार भएको छ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। प्रति किता सेयर मूल्य 10% बढ्दै 745 रुपियाँ पुगेको छ। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनीका लगानीकर्ताले भने प्रति किता सेयरमा 24 रुपियाँ गुमाएका छन्। प्रतिशतका हिसाबले यो कम्पनीका लगानीकर्ताले आज अन्य कम्पनीको तुलनामा धेरै अर्थात् 3.58% गुमाएका छन्। नेप्सेमा हिजो व्यापार र म्युचुअल फन्ड बाहेक सबै समूहको कारोबार नकारात्मक देखिएको थियो। हिजो नेपालमा थप 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5376 जनामा गरिएको नमुना परीक्षणमा 38 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समय अवधिमा 269 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने हिजो कसैको पनि मृत्यु भएन। नेपाल धितोपत्र बोर्डले धितोपत्र दलाल व्यवसायी मल्ल एन्ड मल्ल ब्रोकिङलाई 75,000 रुपियाँ जरिवाना गरेको छ। बोर्डले कानुनी व्यवस्था विपरीत लगानीकर्तासँग बढी ब्याज असुल उप्पर गरेको पाइएपछि नगद जरिवाना गरेको जानकारी दिएको छ। उक्त ब्रोकरले धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को विनिमय 10 को उपविनिमय 2 को खण्ड 7 विपरीत कार्य गरेको देखिएको थियो। ब्रोकरले कानुन विपरीत काम गरेको पाइएपछि धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 101 को उपदफा 6 बमोजिम 75,000 रुपियाँ जरिवाना गरिएको हो। उक्त ब्रोकरले कानुन विपरीत आफू खुसी 13% देखि 18% सम्म ब्याज असुल उपर गरेको देखिएको पाइएपछि जरिवाना गरेको बोर्डले जनाएको छ। पाकिस्तानको निर्वाचन आयोगले मार्च 15मा सार्वजनिक र्यालीलाई सम्बोधन गर्न स्वात क्षेत्र भ्रमण गर्नबाट रोक लगाएको थियो। तर प्रधानमन्त्रीले आयोगको निर्देशन व्यवस्था गर्दै त्यसको एक दिनपछि र्यालीलाई सम्बोधन गर्न स्वात पुगेका थिए।
निर्वाचन आयोगको आचार संहिता अनुसार निर्वाचन भइरहँदा कुनै पनि सरकारी अधिकारीहरूले निर्वाचन क्षेत्र अवलोकन गर्न पाउँदैनन्। खैबर पख्तुनख्वाको स्थानीय तहको दोस्रो चरणको निर्वाचन मार्च 31 तारिकका लागि तोकिएको छ। आयोगले भने प्रधानमन्त्री खानले दुई पटकसम्म आचार संहिता उल्लङ्घन गरेको भन्दै सूचना जारी गरेको थियो। प्रधानमन्त्री तथा योजना तथा विकास मन्त्री असद उमरले आयोगको उक्त सूचना विरुद्ध इस्लामाबाद उच्च अदालतमा निवेदन दिएका थिए। अदालतले भने पारदर्शी निर्वाचनका लागि आचार संहिता बनाउने अधिकार आयोगलाई रहेको भन्दै प्रधानमन्त्री विरुद्ध कारवाही गर्न निर्वाचन आयोगलाई रोक लगाउन नसकिने फैसला गरिदिएको थियो। छात्राहरूलाई विद्यालय जान दिने निर्णय कार्यान्वयन नहुने भएको सरकारी अधिकारीहरूले पुष्टि गरेका छन्। तर किन निर्णय रद्द गरियो भन्ने बारेमा भने उनीहरूले केही बताएका छैनन्। छात्राहरूलाई विद्यालय जान दिने निर्णयबाट खुसी भएकाहरू अहिले निर्णय कार्यान्वयन नहुने भएपछि दुखी भएका छन्। छात्राहरूलाई विद्यालय जान दिने निर्णय तत्काल कार्यान्वयन नहुने हो भनेर पत्रकारहरूको प्रश्नमा तालिबान प्रवक्ता इनामुल्लाहले भने, हो, यो सत्य हो। सरकारले निर्णय कार्यान्वयन नगर्न भनेपछि विद्यालय जाने तयारीमा रहेका छात्रा घरमै बस्न बाध्य भएका छन्। निर्णय कार्यान्वयन हुन नसक्नुको कारणका बारेमा अहिले नै विस्तृत व्याख्या गर्न हामीलाई अनुमति छैन। शिक्षा मन्त्रालयका प्रवक्ता अजिज अहमद रायानले भने अफगानिस्तानमा तालिबान सरकार गठन भएपछि महिला अधिकार खोसिएको भन्दै अधिकारवादीहरूले निरन्तर आवाज उठाउँदै आएका छन्। उनीहरूको दबावका कारण तालिबान उच्च अधिकारीहरूले महिलाहरूको अधिकार पुनर्बहाली हुने दावी गर्दै आएका थिए। विश्वभरिबाट आएको दबावका कारण तालिबान सरकारले छात्राहरूलाई अध्ययन, अध्यापन, रोजगारी लगायतका कार्य गर्न दिने निर्णय गरेको थियो। तर अहिले आएर एकाएक त्यस निर्णयबाट तालिबान सरकार पछाडि हटेको छ। तालिबान सरकारले छात्राहरूलाई विद्यालय जान दिने निर्णयबाट पछि हटेको प्रति संयुक्त राष्ट्र सङ्घले पनि आपत्ति जनाएको छ। राष्ट्रसङ्घीय अधिकारीहरूले तालिबान सरकारको पछिल्लो निर्णयबाट अत्यन्त दुखी भएको टिप्पणी गरेको छ। चीनले मंगलबार मानवाधिकार उल्लङ्घन गरेको भन्दै संयुक्त राज्य अमेरिकाले चिनिया अधिकारीहरूमाथि लगाइएको प्रतिबन्ध तत्काल रद्द गर्न माग गरेको छ। प्रतिबन्ध खारेज नगरिएमा बदलामा चीनले अमेरिकी अधिकारीहरूमाथि पनि प्रतिबन्धको घोषणा गर्ने चेतावनी दिएको छ। अमेरिकी भनाई वैचारिक पूर्वाग्रह र राजनीतिक रूपमा झुटो भएको भन्दै अमेरिकाले विभिन्न बहानामा चीनको बदनाम गर्न र चिनिया अधिकारीहरूमाथि अनावश्यक दबाब दिने गरेको चीनले बताएको छ। अमेरिकाले केही चिनिया अधिकारीहरूमाथि अल्पसंख्यक समुदायहरूमाथि अत्याचार गरेको आरोपमा अमेरिका प्रवेशमा प्रतिबन्धको घोषणा गरेपछि चीनको यो प्रतिक्रिया आएको हो। अमेरिकी विदेश मन्त्रालयले उइगुर मुसलमान तथा अन्य अल्पसंख्यकहरूलाई दमन गरेको भन्दै त्यस्तो प्रतिबन्ध लगाउने घोषणा गरेको छ। यस्तो प्रतिबन्ध लगाइएका चिनिया अधिकारीहरूको संख्या र परिचय भने खुलाइएको छैन। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले धार्मिक तथा आध्यात्मिक समुदाय, अल्पसंख्यक, मानवाधिकारवादी, पत्रकार, ट्रेड युनियन, नागरिक समाज, शान्तिपूर्ण विरोध जनाउनेहरू विरुद्ध नीति निर्माण गर्ने, दमन गर्ने प्रति निर्णय लक्षित भएको बताएका थिए। ब्लिङ्केनका अनुसार यो संख्या निकै ठूलो हुन सक्नेछ। अमेरिकी अधिकारीहरूले चीनको सिन्जियान प्रान्तमा कम्तीमा 10 लाख उइगुर मुस्लिमहरूलाई बन्दी बनाएको दावी गर्ने गरेका छन्। संयुक्त राज्य अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने गरेको भन्दै यो द्विपक्षीय सम्बन्धका लागि गलत नजिर हुने चीनको विदेश मन्त्रालयका प्रवक्ता आङ एनबिनले बताएका छन्। आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने अमेरिकी सोचको दृढतापूर्वक विरोध गर्ने उनको भनाइ छ। क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी र शरद भेस्वाकर बिनाको नेपाली टिमको घोषणा गरेको छ। क्यानले सोमबार सन्दीप लामिछानेको कप्तानीमा आगामी मार्च 25 देखि हुने एक दिवसीय सिरिज र टी20 सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। नेपाल 25 र 26 मार्चमा पपुवा न्युगिनीसँग दुई एकदिवसीय खेल खेल्दैछ भने मार्च 28 देखि पपुवा न्युगिनी र मलेसियासँग टी20 सिरिज खेल्दैछ। टी20 सिरिजका लागि क्यानले घोषणा गरेको नेपाली टिम यस प्रकार रहेको छ। सन्दीप लामिछाने, आरिफ शेख, कुशल भुर्तेल, सागर ढकाल, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, आसिफ शेख, कमल सिंह एरी, करण केसी, अविनाश बोहरा, दिलीप नाथ, विवेक यादव, लोकेश बम, कुशल मल्ल र अदिल अन्सारी रहेका छन्। त्यस्तै एक दिवसीय सिरिजका लागि क्यानले घोषणा गरेको नेपाली टिममा सन्दीप लामिछाने, आरिफ शेख, कुशल भुर्तेल, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, सागर ढकाल, रोहित पौडेल, कमल सिंह एरी, अनिल शाह, विक्रम सोप, सुशान भारी, पवन सार्फ, गुलसन झा, देव खनाल र भीम सार्की रहेका छन्। जितपुर सिमारा गोल्ड कपको 13औं संस्करणको तयारी पूरा भएको छ।
आयोजक नवजनजागृति युवा क्लबले प्रतियोगिताको सम्पूर्ण तयारी भएको जानकारी दिएको हो। यही चैत 10 गतेदेखि सुरु हुने प्रतियोगितामा मोफसलका 5 गरी 10 टोलीको सहभागिता रहनेछ। आयोजक क्लबका अध्यक्ष रामचन्द्र लामाका अनुसार प्रतियोगितामा साबिक विजेता सङ्कटा, NRT, Himalayan Sherpa, Friends, APF, Sudurpashchim 11, Vijay youth Hetauda, Bagmati युवा क्लब र आयोजक नवजनजागृति युवाले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेल फ्रेन्ड्स र सुदूरपश्चिम 11 बीच हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख नगद पुरस्कार पाउनेछन्। आयोजकका अनुसार यस वर्ष विजेताको पुरस्कार राशिमा 3 लाख र उपविजेताको पुरस्कारमा 1,50,000 रुपियाँ वृद्धि गरेको हो। चैत 19 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउने अध्यक्ष लामाले जानकारी दिनुभयो। त्यसैगरी विधागततर्फ गोलरक्षक, डिफेन्स, मिडफिल्डर, फरवार्ड, सर्वाधिक गोलकर्ता झनै 20,000 नगद पुरस्कार प्राप्त गर्नेछन्।